यिनीहरूले खान।
लन्डो मासु पाउँछ कि एक चौटो मासु खान्न।
तँलाई सबैभन्दा धेरै कुन मासु मनपर्छ?
लन्डो पाडो।
घमरा क्या दोस्त क्या पुरै चिरिरी घमराले दोस्त। So guys, family, welcome back to my channel and the vlog. सबै सन्चै आराम हुनुहुन्छ? म नि एकदम फिट एन्ड फाइन छु, तर चाहिँ शारीरिक रूपमा फाइन छु, मानसिक रूपमा अलिअलि रोगी नै छु, किनभने मलाई अलिकति टेन्सन बढिरहेको छ।
टेंशन नहीं लेने का, अपुन है ना।
फ्यामिली। अनि त्यो भन्नुपर्दाखेरि चाहिँ मेरो यो आइफोनको कि ठुलो प्रोम्याक्सको डिस्प्ले प्लान्ट भएको थियो क्या। सो अनि चाहिँ अनि सानोतिनो रकम होइन नि त, 2-4 हजार भए पनि एउटा कुरो, अब 25-30 हजार रुपियाँ पर्छ होइन, डिस्प्लेलाई 30-32 हजार रुपियाँ पर्दो रहेछ। म एकदम टेन्सनमा थिएँ कि म के गर्ने होला, कसो गर्ने होला। अस्ति भर्खर त्यत्रो पैसा हालेर किनेको आइफोन अहिले फेरि यसरी गयो, यस्तो तनाव भएको थियो कि। अनि त्यसपछि ल्याएर छोडिदिएँ म यो जर्नी नै, यो पुरै यो भ्लग स्लगहरू अनि टिकटक सिकटक फेसबुक सेसबुक अनि इन्स्टाहरू सब बन्द हानिदिन्छ। अब एको टक्क हेलो फोन मात्र हुन्छ भनेर अनि सोच गरौँ जस्तो लागेको थियो। दुई चारजनाहरूले फेरि यसो मलाई एकदम हौसला मोटिभेट गर्नेहरू हुनुहुन्छ नि त, यसो गर्नुपर्छ, आफूलाई मन लागेको चिज त पछाडि हट्नुहुन्न, भन नि त गर भन्नुहुन्छ, कस्तो खुसी लाग्छ होइन। सो सबभन्दा धेरै चाहिँ मेरो आमा लास्ट धेरै हौसला दिन्छन् कि, धेरैभन्दा पनि धेरै। सो त्यही हो,
कसको बर्थडे हो र आज?
त्यही भएर अलिकति मुटुमा चाहिँ ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै मुटुमा चाहिँ ढुङ्गा राखी कदम अगाडि चाल्नु परिरहेको छ होइन फ्यामिली। जोस् गाह्रो हुन्छ यार मिडल क्लासको फ्यामिलीहरूलाई सबै कुराहरू म्यानेज गर्ने हुनलाई बहुत गाह्रो हुन्छ कि, मैले सोचेको भन्दा पनि धेरै गाह्रो हुन्छ होइन। सो त्यही पनि म चाहिँ एकदम भ्लग बनाउन अलिकति जोससँग निकाल्दैछु फ्यामिली। सो होइन भन्नुपर्दाखेरि आज फेरि त्यही माथि फेरि मोबाइल बनाएको, अब दाइ यार प्लिज नयाँ डिस्प्ले हालिदिनु भनेर पैसा दिएको, नयाँ डिस्प्लेको पैसा दिएको होइन। सो दाइले चाहिँ अर्काको फोनको मोबाइल लिएर हालिदिनु भएको रहेछ होइन। एकदम पेल्न खोज्ने यार, त्यस्तो गर्नुहुन्न है प्लिज, त्यस्तो गर्नुहुन्न। एकदम त्यो चिजहरूलाई पनि एकदम बढी सबैको पैसा हो, मेहनत हो, दुःख हो, बुझिदिनु पऱ्यो है, बुझिदिनु पऱ्यो गाइस होइन। व्यापारी हो, क्रेता र विक्रेतामा अलिकति सम्बन्ध राम्रो हुनुपर्छ होइन। सो एकजनालाई राम्रो गरिदिनु भएको थियो होला, सो आज म त्यहाँ पुगेँ, भोलि अरू पनि पुग्न सक्छ नि त। त्योभन्दा आफ्नो इज्जतलाई पनि ख्याल राख्नु होला। र अहिले चाहिँ यतिखेर त अब भनौँ न 4 बज्न 4-5 बज्न लागिसक्यो। अनि अघि नै मोबाइल पनि लिएर आएको अघि 2 बजीतिर। आज कति गते आमा?
आज 4 गते।
4 गते अन्त 4 गते लिएर आएको। कति दिन भइसक्यो भ्लग पनि नगरेको, केही नगरेको। जस कस्तो हुन्छ भने मेरो 500जना सब्सक्राइबर हुनुहुन्छ, त्यही पनि 500जना चाहिँ मेरो साथी हुनुहुन्छ कि होइन। सो एकदम दुःख पोख्ने, हरेक कुराहरू सेयर गर्ने, भिडियो मार्फतबाट हँसाउने रुवाउने अनेक जे किसिमको भए पनि स्टार्टिङ हो नि त, मेरो जर्नी हो नि त। त्यही भएर एउटा फ्यामिलीहरूसँग मोबाइल खडा भइसकेपछि सानो भ्लग बनाए पनि, एउटा मेमोरिजको लागि भ्लग बनाए पनि होइन। सो नहुँदा चाहिँ बहुत कस्तो त कस्तो मनमा त्यो अलिकति त्यो कस्तो कस्तो कोसँग बोल्ने के कस्तो लाउने कि फ्यामिली होइन। सो त्यही हो। अनि भन्नुपर्दाखेरि त्यही होला, लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आमाले मसला पिन्दै हुनुहुन्छ, अनि आज मैले मासु पकाइदिउँ कि जस्तो लागिरहेको छ, त्यही पनि पकाइदिनु पर्ला आमा है। मैले बनाएको मासु मिठो हुन्छ त आमा?
मिठो हुन्छ नि, घर आएको छोरो भएर मैले पकाउनु त मिठो हुन्छ नि छोरीले पकाएको।
सो त्यही हो फ्यामिली। आमा
लिनदेन त गर्नु नै हुने रहेछ।
अनि त्यो कुरो छोडिदिउँ, अब कुरोले एकतिर मोडिदिउँ होइन। सो अब खानासाना पकाइदिनु पर्ने भयो आज होइन। अलिक खाना चाहिँ पकाइदिनु पर्ने हुन्छ फ्यामिली, किनभने मसँग धेरै रकम पनि थिएन। जस आमाले डिस्प्ले चाहिँ आमाले चेन्ज गरिदिनु भएको, मसँग कुनै पनि किसिमको पैसा छैन, मेरो काम पनि छैन, काज पनि छैन, खाने बेला लास पनि छैन भने जस्तै भयो। मैले भात चाहिँ पकाइसकेँ। यो चाहिँ भनौँ न सुनको भात अथवा आँटो भन्छ फ्यामिली होइन। अनि यो चाहिँ फर्सी टमाटर टक्क उतापट्टि फ्रिजमा राखेको हुन्छ। यतातिर चाहिँ पाराको मासु ट्याट्ट राखेर सो अब म पकाउँदै गर्छु, किनभने आमालाई मक्स नै पार्न पऱ्यो नि त।
बुढी माउलाई होइन, आमा छैन भने मेरो कोही छैन फ्यामिली। कसम क्या यस्तो हौसला दिन्छ यार आमा, कसम लास्टै हौसला दिन्छ क्या आमाले यार, कसम के लास्ट भन्दा लास्टै के। डिस्प्ले काँडो त्यो 25,000 रुपियाँ भन्ने बित्तिकै ल्याउनु मिल्छ ल भन्नु त। के हो तेरो अनुहार कालो हुन त मान्छे कालो के हो यस्तो यहाँ हो, अब के हो नि त यार, अब त्यस्तै हो। अब टक्क पाइदिएछ। खै मसला नि रेडी भइसक्यो, ल सबै रेडी भइसक्यो, अब पकाउँछु भनेको नि। बना बना आमा आमा नै हो। ल म पकाउँछु फ्यामिली, अनि के कस्तो हुन्छ हेरिदिनु होला, माया गरिदिनु होला है ल। सो गाइस मासु पनि मैले पकाइसकेँ, अनि टक्क टमाटर समाटर हालेर हल्का भुटभाट गरिदिन्छु होइन। अनि त्यसपछि प्याज मेरो लास्टमा प्याज हाल्ने बानी छ। सो अनि कति त्यो दुःख कुरो हुन्छ, खुसी कुरो हुन्छ। आज मासु मजाले खाइन्छ। अब दाइको छोरा म आमा एकै टक्क। म फेरि यो मासु भन्ने बित्तिकै फर्सीको कैँडा हुन्छ नि त्यो सानोलाई त्यत्तिकोलाई त अब त्यो हाल्न मन लाग्छ कि, तर चाहिँ फर्सी हाल्न मन लाग्छ कि, अनि सागपात हाल्न मन लाग्छ, अनि बल्ल खान मन लाग्छ। मासु मात्रै खानु पनि मन लाग्दैन नि त फ्यामिली। सो अस्ति नै हाम्रो रङ लागेको थियो नि, त्यही भएर अलिक उज्यालो भइरहेको छ कि, नत्र भए यो साइडमा त लाग्नु अँध्यारो भयो होइन, यो साइडमा लाग्यो कि भिडियो गरिन्छ नि त थोरै रङ थियो, त्यही भएर सबै सेटअप मिलाएर लगाइदियो कि। यसलाई हल्का छोप पानी हालेर हल्का यत्तिकै गरिदिउँ। यस आज मौसम एकदम शीतलो छ होइन, अब यस्तो हेर्न सक्नुहुन्छ शीतलो छ। जस अब मैले भुटभाट गरेर ट्याकटुक बनाएर रेडी बनाएर अनि टक्क पकाउँछु। पकाइसकेपछि अनि त्यही हो फ्यामिली, अब टक्क सबै सामानहरू पकाएर ट्याक्क राखेर आमालाई खानिदिन्छु, म पनि खान्छु। अनि सट्ट खाएपछि एकछिन हिँड्ने बानी बेलुका कि खाएर घपलक्क सुत्ने बानी गर्नु हुँदो रहेछ कि फ्यामिली, मोटाइदो रहेछ हेर्नु न। 108 किलो पुगिसक्यो क्या टेन्सन ला, फेरि टेन्सन भइरहेको कि। अस्ति 94 92मा झरेको 118बाट फेरि वेट बढ्दै गयो कि फ्यामिली। सो वेटको नि ध्यान राख्ने भनेको जुन दिन ध्यान राख्छ कि त्यो दिन मासु आउँछ। अनि आज त फेरि भन्छ 4-5 दिन डाइटिङ हुन्छ, 4-5 दिनपछि डाइटिङ बसिरहन्छ, फेरि 4-5 दिन प्लस गरेर फेरि हानिन्छ। गाह्रो छ फ्यामिली, गाह्रो छ, मलाई पनि गाह्रो छ, शरीर मेन्टेन गर्न सकिनँ। कसैले किडन्याप गरिदेऊ, भात खान नदेऊ 2-4 महिनासम्म गाह्रो छ। अनि म पकाउँछु फ्यामिली, अहिले पकाउँछु। अनि गफ हाल्ने तपाईँले डढ्यो भने डढ्यो, नडढ्यो भने ल। अहिले चाहिँ मैले यहाँ भर्खरै होइन मसला हालेर सट्ट भर्खरै ढोक्दै थिएँ, अनि टक्क अहिले दामी भयो, बास्ना पनि दामी खुसबु भयो।
अङ्कल एक चौटो मासु खाऊँ न।
एक चौटो मासु खाऊँ न।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
यो टाउको लाइन लगाएर बसेको तिमीहरू, तेरो भाँडो छ है यामा सिस्टममा बसिरहेछ केटाहरू त। यस्तो हुन्न नि केटा हो, मासुको गन्ध कहाँसम्म पुगेको रहेछ त यी केटाहरू त यहाँ।
हँ?
आमा, गन्ध आएको थियो गाउँभरि,
कस्तो मिठो थियो।
गन्धले मिठो भन्दैछ है, खान्छस् त रोक्यो पाकेको छैन जस्तो लागिरहेको क्या। अब के गर्ने अब यिनीहरूलाई दिनै पर्यो। ओ तेरो भाँडा यहाँ होइन, यहाँ यहाँसम्म त्यो भाँडा तेल त्यो दाल झार्ने कुरो हो। यस्तो फ्यामिली हामीले पकाएपछि गाउँै बसाउँछ, के भन्ने अब। एउटा त्यो टेस्ट ओए त्यो भाँडा एउटै भाँडा बना, एक गुन्टो भाँडा छोड्दै ल चाख त।
वाउ,
ऊ भन अलिक
हाम्रो अङ्कललाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
सब
लन्डो मासु पाउँछु कि लन्डो मासु पाउँछु कि।
अरे कहना क्या चाहते हो?
तँलाई सबैभन्दा माइलो, तँलाई सबैभन्दा धेरै कुन मासु मनपर्छ?
हेर्नु पाडो, हेर्नु पाडो,
ल
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
भन।
मिठो बवाल।
भनेपछि तँलाई एकदम बेस्ट कुन मासु लाग्छ अरे?
के अरे यसको मासु कुन मासु रे बिर्सेँ के, दिमागै उठ्छ कि मेरो फेरि।
हो उडिरहन्छ।
मासुले खाँदा
अनि त्यो तँलाई चाहिँ अब मैले सट्ट यसमा टक्क मसला तुहाउनुपर्छ, टक्क झोल हालेर च्याट्ट बनाउनुपर्छ फ्यामिली। अब यसलाई यो बनाइसकेपछि अब तिमीहरूले त्यहाँभन्दा सुँघ्न पनि पाउन्न है केटा, सुँघेको पनि पैसा लाग्छ यहाँ मलाई फेरि, बुझ्नु भइस्? सुँघेको पनि पैसा लाग्छ फेरि। हेर त आमा, यसको हात टेस्टी है। बहिनी छोरी हो मेरो छोरी, सब्सक्राइब गरिदिनु अङ्कललाई भन त।
सब्सक्राइब गरिदिनु अङ्कललाई।
मेरो अङ्कललाई के गरिदिनु?
सब्सक्राइब।
सरप्राइज सकरबादा फेरि भन् त, सब्सक्राइब भन् त।
सब्सक्राइब।
ओहो, कसैले के भन्छ कसैले के भन्छ, के भएको हो भनेको के अन्त
सब्सक्राइब।
सब खानासाना पाक्न थालिसक्यो फ्यामिली। सो छिटछिटै पकाएर ट्याकटुक बनाएर झारझुप भएर झलाप झुलुप उठिहाल्नुपर्छ, बेल्लै खाना सिद्धाउनुपर्छ फ्यामिली। नत्र भए मान्छेले माग्दा माग्दा बेलुका त कराई मात्रै चाट्नुपर्छ। थाहा पाइसकेँ मैले यो जनसङ्ख्या घनत्व बढेको देखेर यहाँ मान्छेको। हेर्दै यो खारो हड्डी खाने भाँडे टिङ्गी छोडेको गएर बाजेर ल्याएछ, फेरि अर्कोचोटि पाउँदैन रहेछ फेरि सोल्टी तैँले फेरि। आजको भ्लग अब यस्तै यस्तै भयो, यस्तरी नै स्टार्ट गरेँ फ्यामिली। सो अहिले चाहिँ एकछिन अब त्यसलाई भक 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 उमाल्नु पर्ने हुन्छ, उम्लिन्छ भने खाइदिनुपर्छ। यो हात यार यस्तो महँगो बस्न आएको। सो गाइस मेरो चाहिँ यो चाहिँ चामल चाहिँ आँटो मिसाएको भात, अनि त्यसपछि मासु अनि अचार, अरू सबै यस्तो होइन फ्यामिली। सो म चाहिँ खानै स्टार्ट गरेँ, म खाने होइन। हो टक्क खान्छ खान्छु, पछाडिबाट साउन्ड कम गरेर भने त्यसको मैले फ्याँकिदिन्छु। खाना खाएर फ्यामिली टक्कै हिँड्छु मजाले। अनि ओठतिर नै एकदम ध्यान राख्नुपर्ने भयो, वेट चाहिँ एकदम धेरै नै ध्यान राख्नुपर्ने भयो। शरीर भनेको फिटनेस हुनुपर्ने हो फ्यामिली, सबै चिजले। अब आफ्नो त भनिहालेँ नि, अब तपाईँको अब मनमा अब डाइट गर्छु डाइटिङ गर्छु भन्ने हुन्छ, अब म शरीर घटाउँछु भन्ने हुन्छ, 4-5 दिन खानै खान्नु। अर्कोचोटि हान्दाखेरि 4-5 दिनमा खाना नखाएको, अर्कोचोटिको एक दिनमै 4-5 दिनको खाना हानेपछि त झन् वेट बढ्छ कि। त्यही भएर म डाइट गर्नु मन लाग्दैन। दामी भयो फ्यामिली। जति चुस्यो त्यस्तो मजा आउँछ क्या। है फ्यामिली, अब खानासाना सब कम्प्लिट गर्छु, त्यहाँबाट हिँड्छु। अब एकचोटि भोलि बिहान भेटौँ है, ल भोलि बिहान भेटौँ है फ्यामिलीलाई। सो गाइस फ्यामिली, हालत नेक्स्ट दिनमा हजुरहरूलाई स्वागत छ फेरि पनि है। यो हालत पुरै घमरा क्या ध्वस्तै क्या, पुरै चिरिरिरी घमराले ध्वस्तै भइसक्यो कि। अनि आज पनि खानासाना खाएर आराम गरेर एकछिन बजार जाने काम थियो, बजार सजार गएर आएर कतै हिँडौँ। यो घाममा हेर्नु, यो घाम झबरी यो बर्खा लाग्ला जस्तो हुन्छ, घाम लाग्ला जस्तो हुन्छ।
यो घाममा म कता जाने, के गर्ने? यस्तो घमौरा आयो, बाहिर निस्किने चिर्र हुन्छ कि फ्यामिली। जस्तै हात हेर्नु न, यो हात पनि हेर्नु नि कस्तो भयो हात, पुरै घमौराले कि फ्यामिली, खतम भयो कि पुरै कि घमौराले त्यस्तै भयो कि फ्यामिली। त्यही भएर कहीँ निस्किन पाएन, कहीँ जान नि पाएन। मोबाइलले बन्यो, मोबाइलले बनाएर लिएर आएँ, तपाईँलाई मैले भनिसकेँ होइन। सो त्यही भएर अनि एकछिन बजार सजार गराएको थिएँ, भोक लगाइदिइहालेँ कि। अहिले त यसो हिँड्ने बित्तिकै भोक लागिहाल्छ फ्यामिली होइन। भोक लाग्यो होला। अब के भन्ने भन्दाखेरि मैले भातै कुकरसँग खानुको मजै छुट्टै हुन्छ नि त फ्यामिली। सो भित्रै बसेर खान्छु म त, किनभने गर्मी छ लास्टै। अनि गर्मी छु, चट्ट लाएर यसो भात खानु पऱ्यो। घमौराले सताहा यस्तो दिमाग खराब गर्न घमौराले हेर्नु फ्यामिली। यसो खाजा खान्छु। घमौराले थिलो मिलो मिचो पारे है मलाई फ्यामिली। फेरि कुकरमा खाएको मजा नि छुट्टै हुन्छ नि फ्यामिली। फेरि कुकरमा चट्ट हिजो बेलुका नि मासु पाकेको थियो, अब तपाईँले खाएको देखिहाल्नु होला टक्क। त्यसलाई के भन्छ अरे, आँटो र चामल दुइटै मिसाएर पकाएको दामी थियो हिजो पनि। आज पनि आँटो चामल पनि ठिक थियो, तर घरमा थिएन, भ्याइसकेको थियो कि बिहानै पकाएर खाएर भ्याएको तरकारी चाहिँ थोरै थियो फ्यामिली। तर मैले भाउजूकोमा हल्का गएर सुतेर बस्नु भयो होला, मैले हल्का गएर यसो भात हड्डी हालेर लिएर आइसकेँ, खानै पर्ने हुन्छ। कराई मासु भन्दा यो मासु नभएसँग निन्दै लाग्दैन। खाजा खाएर पनि अनि सुत्दै, खाना खाएर नि सुत्दैछु कि फ्यामिली। सुतेको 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 भयो, कामसाम भएन, त्यस्तै भइरहेको छ फ्यामिली। सो लास्टसम्म भिडियो हेर्नु म हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यसरी नै माया देखाइदिनु होला भन्दै ल्याएर बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मेरो देश।